यस्तो दामी देखिरहेछ, यस्तो दामी देखिरहेछ। चार्जिङ गरेर फोनहरूलाई, क्यामेराहरूलाई अनि सुट गर्छौँ। अनि अपलोड सपलोड सब यही प्यानल नै हो विशेष हाम्रो, देखिहाल्नु भयो है। कति छ इन्कम तिम्रो युट्युबमा लगभग? हेलो एभ्रिवान, आजको नयाँ भिडियोमा यहाँलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ म रहेको छु घरमा है त, घरबाट भ्लग भिडियो स्टार्ट गरिराखेको छु है त। आज तपाईँहरूलाई म देखाउने छु मेरो घर अनि हाम्रो चाहिँ गाउँ कस्तो छ अनि युट्युबमा चाहिँ कसरी काम गरिन्छ, नेट पनि चल्दैन, लाइन पनि छैन, कसरी चाहिँ भिडियोहरू पोस्ट गरिन्छ, अपलोड गरिन्छ, युट्युबमा भिडियोहरू कसरी कन्टेन्ट क्रिएट गरेर चाहिँ हामीले भिडियो लाउँछौँ भनेर चाहिँ म तपाईँहरूलाई डिटेल रूपमा देखाइदिन्छु। र म अहिले चाहिँ के गरिराखेको छु भनेर त्यो पनि म तपाईँहरूलाई देखाउनेवाला छु, भिडियोलाई हेरिदिनु होला भन्दै। यो रहेको छ मेरो घर है। यो घर चाहिँ अब प्रायः सुनिल भाइको भिडियोमा नि हेर्नुभएको होला है त, त्यही घर हो। म चाहिँ अब को हो सुनिलको भन्नुहुन्छ भने चाहिँ म चाहिँ सुनिलको दाइ हो साथीहरू भन्दै यहाँनिर हाम्रो सुँगुर रहेको छ। अनि यहाँ तलतिर चाहिँ पुरा मकैहरू चाहिँ हामीले अब रोपेको छौँ। यो चाहिँ हाम्रो बारी भइहाल्यो। अनि यहाँ तलतिर पनि खेत छ, खेतमा काममा एकछिनपछि हामी जान्छौँ भने यहाँनिर माथि पनि हाम्रो खेतहरू रहेको छ। यहाँ माथि चाहिँ हाम्रो दिदी भेनाको घर हो अनि हाम्रो घर चाहिँ यो रहेको छ। अब घरमा जाऊँ। मम्मीले चाहिँ कुखुराको अन्डा, वाउ, कतिवटा रहेछ मम्मी?
कति छ र यहाँ?
छवटा, छ सातवटा, सातवटा रहेछ। ल, यहाँनिर सातवटा अन्डा देखिहाल्नु भयो साथीहरू। म चाहिँ यहाँनिर रहेको छु। हामी चाहिँ अब काम नै गरिराखेको छौँ। अब चाहिँ खाजासाजा खानालाई चाहिँ तयारी गर्दैछौँ है। अब तल घर तल जाने। अब चाहिँ टक्कै यहाँनिर पानी पर्न थाल्यो, यस्तो नमिठो पानी पर्दैछ यार। अघि दिनभरि घाम लागेर।
एउटाले भइहाल्छ नि रोटी र कि दुईटै खान्छ?
दुईवटा जति भुट्दा नि हुन्छ होला त।
अनि अब कुमेमा गर्नु पर्दैन त्यो
कति कति टाइम लाग्छ?
ओत्रो बसाएर त्यो।
अझै फुल पार्छ होला नि त।
पार्छ कि पार्दैन, पार्छ होला नि, पार्न नि।
ल, एउटा दिँदा भइहाल्यो नि ल। ल खै मलाई दिनु, म लगिदिन्छु।
एउटाले हुन्छ।
एउटा अन्डा।
न दुईटै खान चामल
हातमा थाप्नु हुँदैन? के हुन्छ हातमा थाप्यो भने?
खुर्सानी र अन्डा हातमा थाप्नु।
झगडा हुन्छ, झगडा हुन्छ।
त्यत्तिकै त तिमीहरूले मलाई हप्काएर।
देख्न सक्नुहुन्छ अन्डासँग यहाँनिर फ्राई राइस है त, बब्बल भएछ दामी। अनि यहाँ हाम्रो मम्मी चाहिँ कोदोको रोटी खानुहुने अरे यहाँनिर होइन त।
बनाइ खानै जान्दैन, कस्तो बुढी भइसक्यो हाम्रो बुढीहरू।
कस्तो बनाइ पकाउनु त हो नि, बनाइहाल्छ कि तिमीहरूलाई उहिले यस्तै रोटी बनाएर खुवाएर पनि तिमीहरूको भन्दा मलाई आउँछ बनाउन।
बनाउने तरिका ए त्यो पनि बिना तेलको होइन त।
तेल बिना त
न तेल लगाएको छ न नुन लगाएको छ।
लु
होइन, म त
लु ठिक छ। ल हाम्रो ब्रदरले यहाँनिर खाइरहेछ, मिठो छ दामी,
अब फेरि बनाएको भन्नु
बब्बाल बब्बाल।
बब्बल भइरहेछ अरे यहाँनिर।
बब्बल।
ठिक छ। यहाँनिर बुहारी नानी ठिक छ नि होइन?
एकदम बब्बाल।
दामी छ नि।
दामी।
चाखेकै कसरी नहाले त त्यो।
ल चाखदेऊ त, मिठो छ। ल मम्मी चाहिँ यहाँनिर एकछिन पछि खानुहुन्छ होइन। ल मेरो भाग यहाँ छ, अब चट्ट खाइदिने हो।
कोदोको रोटी खाने, कोदोको पिठाको रोटी खाने हो।
दामी छ।
खाजा नास्ता खाइसक्यौँ है त। अब तपाईँहरूलाई म लान्छु हाम्रो भिडियो अपलोड गर्ने एरियामा, अनि त्यहाँनिर कसरी अब हुन्छ नि भिडियोहरू कहाँ बसेर अपलोड गर्छौँ, कहाँ नेट चल्छ भनेर है त।
तल्लोपट्टि
ल ब्रदर यहाँनिर बडीगार्ड, ल ठिक छ। ल लकी यहाँ तलतिर यहाँ माथि चढेँ है त, यहाँ माथि सोट्ट चढेँ है। यो चाहिँ हाम्रो दरबार हो है साथीहरू। अनि विशेष गरी अनि यहाँभित्र चाहिँ मेरो कोठा हो, यहाँ चाहिँ जस्ट यो मेरो कोठा हो। बस सबै सरसामान लथालिङ्ग छ भन्नुपर्छ है त। यहाँनिर बसिन्छ। अनि चार्जिङको लागि चाहिँ साथीहरू यहाँ देख्न सक्नुहुन्छ यो डिसी चार्जर छ होइन। अनि यो चाहिँ अब हामीसँग बिजुली केही पनि छैन, यो चाहिँ पुरा सोलरको माध्यमदेखि हो। अनि यहाँनिर पावर ब्याङ्क चार्ज हुँदैछ, कति भएछ 85% सम्म चाहिँ भइसकेको रहेछ। अनि यो तरिकाले चार्जिङ हुन्छ साथीहरू, चार्ज चाहिँ यहाँ गरिन्छ, पावर ब्याङ्कलाई चार्ज गरिन्छ दिनभरि, अनि त्यहाँबाट चाहिँ फोनलाई चार्ज गरिन्छ। अनि यहाँनिर टक्क बसेर सुतेर म एडिट गर्छु भिडियो। यहाँ एडिट गरिसकेपछि सट्ट फेरि यहाँबाट नेट चल्दैन हाम्रो होइन। अनि चट्ट यहाँनिर बाहिर निस्किन्छु, यहाँ बाहिर निस्केर टक्क यहाँनिर चाहिँ सट्ट यो तरिकाले है, भएन भने यहाँ चेपेर राख्छु फोनलाई। अनि चट्ट यहाँनिर हेर्नुपर्छ, यहाँनिर यो तरिकाले बसेर भिडियोहरू अपलोड गर्नुपर्ने हुन्छ साथीहरू। अब नेटको कुरा गर्नुहुन्छ भने चाहिँ ल यहाँ परतिर यहाँ तल यो पारिपट्टिदेखि नेट चाहिँ कहाँदेखि आउँछ क्या थाहै हुँदैन, यो डाँडा पारिदेखि सट्ट यहाँनिर चाहिँ नेट दामी चल्छ, यहाँबाट अपलोड गरिन्छ है त। ल फाइनली मैले तपाईँहरूलाई जानकारी गराइसकेको छु। अब चाहिँ लाग्नुपर्ने हुन्छ साथीहरू काममा है त, काममा जानुपर्ने हुन्छ है। सबैजना तयारी अवस्थामा छन् भन्नुपर्छ। ल यस्तो दामी रेम्बो यार, वाह इन्द्रेणी बब्बल लागेको छ यार। लकीजी ठिक छ, ठिक छ। ल मम्मी पनि हिँडिसक्नुभयो यहाँनिर, भाइ पनि। यस्तो दामी इन्द्रेणी दिइरहेछ यार, ओहो ऱ्याम्बो, वाह मम्मी खतरा पछाडिपट्टि हेर्नु त,
बोजूलाई तानेर लाग्यो, छिटो भागी जाऊ नै, छिटो उडायो हाम्रो बोजूलाई उडायो, हाम्रो बोजूलाई तान्यो, बचाउ नै बचाउ नै।
यस्तो दामी देखिरहेछ हौ, यस्तो दामी देखिरहेछ। ल हाम्रो घर दामी देखिरहेछ। ल टाइम चाहिँ अहिले कति बज्यो त? 3:30।
4 बज्ने बेला भइसक्यो।
ल 4 बज्न आँटेको रहेछ। बुहारी चाहिँ यहाँनिर खाना पकाएर बस्छिन् होइन, हामी चाहिँ जान्छौँ साथीहरू काममा है त। ल लाग्यो, let's go everyone. ल मम्मी गइसक्नु भएको छ। अनि यहाँनिर यस्तो दामी यार इन्द्रेणी, आमामालाई हेर्नु त साथीहरू, वाउ। ल यहाँबाट तल जान्छौँ है त। ल साथीहरू अहिले चाहिँ आइयो हाम्रो धानबारीमा भन्नुपर्छ त। यहाँनिर यस्तो दामी छ यार। हाम्रो चाहिँ यहाँनिर कल्ला काटेको छ, यहाँ माथिपट्टिको चाहिँ सब हामीले काटेर सकिसकेको छौँ भने अब चाहिँ हाम्रो मेलो चाहिँ यहाँ छ, यहाँतिर काटिसक्यौँ यहाँनिर। अब यो परतिर काट्दै जानुपर्ने हुन्छ है त। म यहाँ छु अनि ब्रदर चाहिँ अघि आइसक्यो, लकी पनि आइसक्यो दौडेर। लकी त एकैछिनमा कहाँ दौडेर पुग्छ पुग्छ। ल अनि हाम्रो सुनिल भाइ चाहिँ के गरिरहेको?
जेन तेन गरेर चलाइहेरेको नि।
जे जस्तो भए पनि हाम्रो चाहिँ अब ठाउँ ठाउँमा त यहाँनिर नेट चल्छ नि त, त्यो भएको हुनाले एउटा हाम्रो भिडियो अपलोड गर्ने अनि हाम्रो पब्लिक गर्ने एरिया भनेको चाहिँ यो पनि हो साथीहरू, यो ढुङ्गा पनि हो होइन। अनि यहाँ तलको विशेष यो तलको ढुङ्गा देख्न सक्नुहुन्छ है साथीहरू। यो ढुङ्गामा बसेर हामी घन्टौँ लाएर एउटा भिडियो चाहिँ हामी अपलोड गर्छौँ है, त्यो ढुङ्गामा बसेर। अनि अहिले चाहिँ अलिकति चल्छ नि अस्तिभन्दा, अब नेट अलिकति स्पिड चल्न थालेको छ।
अस्ति भन्दा
ल है त, यस्तो छ कुरो। अब चाहिँ हामी यहाँ काम गर्छौँ। यहाँ परतिरको इन्द्रेणी त हराएछ यार अहिले त, दामी छ यार, यस्तो दामी बादलहरू लागिरहेछ।
सिधै कालो बोजो खेल्छ, प्लास्टिक ल्याउने मात्रै।
ओके छ ल, अब चाहिँ हामी काम गर्छौँ है त।
फाइनली साथीहरू हामीले सकिसक्यौँ यो एरिया चाहिँ माथिदेखि बिहानदेखि गरे हो, यहाँसम्म सकियो। अनि ब्रदरले चाहिँ यहाँ तलतिर फेरिबाट काटिराखेको छ है। अनि छिनमै पानी पर्छ, छिनमै घाम लाग्छ। अहिले चाहिँ पुरा घाम पनि डुब्न डुब्न आँटो, पानी पनि सिमसिम पर्दैछ है त साथीहरू। देख्न सक्नुहुन्छ यहाँ तल चाहिँ हाम्रो गाउँ है त। यहाँ तल तल घरहरू छ। हाम्रो गाउँघरमा चाहिँ एकदम पातालो छ नि त गाउँ बस्ती नै, त्यो भएको हुनाले यस्तै छ साथीहरू है। पारीभित्र चाहिँ डाँडा छ, ठुलो पहाड भन्नुपर्छ। अनि यहाँ माथिको हाम्रो चाहिँ यो गुन्याङ हिमाल भन्छ है त, गुन्याङ पहाड भन्छ। यस्तो दामी छ साथीहरू, देखिहाल्नुभयो। अनि यही तरिकाले अब कामकाज पनि चलिरहेको छ। अनि हामीले रेगुलर रूपमा युट्युबमा कन्टिन्यू काम गर्न नपाउनुको रिजन भनेको चाहिँ अब घरेलु कामहरू पनि हामीले नै ह्यान्डल गर्नुपर्ने हुन्छ नि त। अब खेतहरू यता त्यता होइन, अब मम्मीहरू बहिनीहरूले मात्रै सक्दैन, त्यो भएको हुनाले पुरा हामीले नै सपोर्ट गर्दै ल्याउनु पर्ने हुन्छ, कामहरू गर्दै ल्याउनु पर्ने हुन्छ। ल कल्ला चाहिँ यो तरिकाले काटिन्छ। ल ब्रदरले यहाँनिर मारी काटिरहेछ। यस्तो छ यार भिलेज बोय सुनिल ब्रदरको होइन हालात।
अलि सहर बजारमा मलाई भेट्दाखेरि त अलि राम्रै जस्तो हेर्दो रहेछन्, सोच्दो रहेछन्।
गाउँमा यस्तो होइन,
खाली खुट्टै हिँडिरहेको हुन्छु।
त्यस्तै हो साथीहरू, देखिहाल्नु भयो, यस्तै छ है त।
हातहरू ठेलै ठेला हुन्छ।
ठेलै ठेला हातहरू देखिहाल्नु भयो। अब एकैछिन फेरिबाट हामी काम गर्छौँ। सक्न त बाँकी धेरै नै रहेको छ। अब चाहिँ टक्क 6 ठ्याक्कै बज्न आँटिरहेको छ। यहाँ ब्रदर चाहिँ भिडियो पब्लिक गर्नलाई यो डाँडामा बसेर, अरू बेला चाहिँ हामी यहाँ तल्लो डाँडामा बसेर चाहिँ अब भिडियो पब्लिक गर्थ्यौँ भने आजभोलि चाहिँ यहाँ पनि चल्न थालेको छ। ल ब्रदर यहाँ फर्क त। ल के छ त अनि, ठिक छ नि? युट्युबर साथी, कति छ इन्कम तिम्रो युट्युबमा लगभग?
महिनाको 10 रुपियाँ।
त्यो रिभिल गर्न मिल्दैन होइन, जति भए पनि अब युट्युबको खिलाफ हुन्छ नि त। मैले त्यतिकै सोधेँ होला तिमीलाई। ल साथीहरू अब यहाँनिर पब्लिक गर्नुपर्ने हुन्छ, उसको नि पब्लिक गर्छ, मेरो नि पब्लिक गर्नुपर्ने हुन्छ है।
चक्लेट किन्नु खान पुग्छ।
यही तरिकाले हामी चाहिँ दिनभरि थकित भएर काम गर्नुपर्ने हुन्छ। कन्टेन्ट पनि म्यानेज गरेर खिचेर चाहिँ अब एडिट सिडिट हानेर चाहिँ अनि काम गर्दै गर्दै चाहिँ अब हिजोतिर भिडियो बनाएर राखेको हुन्छ होइन। अनि आज चाहिँ पुरा पब्लिक गरिन्छ साथीहरू। त्यही हो, अब मेरो नि भिडियो पब्लिक गर्छु है त। लास्ट गाह्रो भयो। ल ब्रदर अघि अघि हिँड्दैछ, रात नै परिसक्यो नि, हातहरू यस्तो भइसक्यो यार। यहाँ तलतिर चाहिँ अलैँची रोपिएको छ यहाँनिर। एन्ड ल यस्तो छ है त हाम्रो घर चाहिँ यहाँ माथि लाग्यो लाग्यो साथीहरू। ल घरमा फाइनली आइपुगिसकियो है। त्यही हो, अब चाहिँ धुइधाइ गर्ने हो, धुइधाइ गरेर बस्ने हो। ओके ल उप उप आइज उप, ल माथि जाने। गुड मर्निङ है। आज चाहिँ नेक्स्ट डे रहेको छ। त्यो बिहानभरि चाहिँ काम गऱ्यो, कामबाट भर्खरै आयो साथीहरू है। यहाँ तलदेखि आइयो। अनि यहाँ चाहिँ हाम्रो मम्मी प्लस भाउजू चाहिँ जानुहुने अरे,
अब टोकको
कता जानुहुने अरे?
कामदारी मान्छेहरू।
टुसा ताच्न।
अरे यी
कति ल्याउनुहुन्छ हौ टुसा?
अनि काम गर्न त
यहाँ हामी काम अब डुल्नु गयो टुसाको लागि।
कता तलपट्टि पो? उता न्यालाङ?
उता हौ न्यालाङ जाने
जन्मासी जन्मासी।
ए ए ल ल धेरै लिएर आउनु,
जन्मसीमा हौ। अनि साबुन लाग्यो
ए नुहाएर खोलामा पौडी खेल्नु पर्छ।
अलिकति काटेर लानु नि।
अँ नुहाउनु पाइन्छ।
त्यही त काट्छु कथा।
अनि काट्ने केही छैन, काटेर लानु।
खुर्पा खोइ बजुरे।
ल उहाँहरू जानुहुन्छ अरे।
पौडी खोलामा पौडी।
अहिले चाहिँ आइसक्यो घरमा साथीहरू है। घरभित्र प्रवेश गरौँ। ल खाना खाइदिउँ। अहिलेसम्म काम गरियो, गाह्रो छ जिन्दगानी होइन।
कहिल्यै देखेन, झन्डै म बोलाउनु गएको, फेरि बाबा रिसाउनुहुन्छ भनेर मैले थामिदिएको।
कुरो त्यस्तो हो र, म रिसाउँछु र त्यस्तो रिसाउँदिनँ होला। ल अब चाहिँ माम खान्छौँ है त हामी यहाँनिर। ब्रदरसँग बिहान हामी चाहिँ गएको थियौँ काममा, काम गरियो होइन। बिराम बिराम रहेछ तिमी पनि, म नि हल्का बिराम बिराम। हाम्रो घर परिवारमा सब बिरामी नै छौँ यार, के भएको मौसमै त्यस्तो भयो होला। ल ढिलो नगरिकन अब माम खान्छ है त।
मौसम परिवर्तन,
मौसम परिवर्तन भएर पनि होला होइन।
अब त मौसम परिवर्तन हिउँदो भइहाल्यो।
अब हिउँद लाग्ने लाग्ने सिजन
हिउँदो र बर्खाको दुइटाको मौसम टक्कर हुँदैछ अब।
त्यही हुनसक्छ। खाना आइसक्यो ल, ब्रदरले खाना थालिसक्यो यहाँनिर है।
खानुपर्छ, भोक लागिसक्यो।
दामी भोक लाग्यो, काम गरे कडा हो नि त फेरि।
नुन
नुन ठिक छ?
ठिक ठिकै, अलि त थप्नै पर्छ, हाल्नु पर्छ अलि थप्नु।
ओके, अहिले थपेर खाउँला नि होइन। बुहारी यहाँ अब खाना थालाम चाकाम। नुन चाकिल होइन त, मै जस्तो रहेछ खाना चाहिँ नुन चाहिँ। म पनि नुन त फेरि खरो खान्छु नि,
चाहेको चाहेको राख्नु मन लाग्छ।
चाक्यो भने चाहिँ राम्रो हुन्छ, टेस्टी।
भनौँ न त,
ल अब चाहिँ थपिदिउँ,
यत्रो बेसी त धेरै हुन्छ होला हौ। यहीँ तरकारीमा पनि ठिक ठिकै छ हौ यतिको त।
साइडमा लगाइदिउँ न, कति हुन्छ। सुँगुरको मासुसँग खाइयो खाना। कहिलेकाहीँ घरमा पनि यसो भिडियो बनाऊँ न होइन, कति जङ्गलतिर खोला नालातिर भाटीतिर मात्रै होइन।
जब म मोमो आउनुभएको मोमो मेरै यो
खै ल नुन चाहिँ ठिक्क आयो।
खरिएर केही बाँकी रहेन रहेछ त।
माम खाइसकियो, माम खाएर एकैछिन अब रेस्ट गर्दै म चाहिँ यहाँ पछाडिपट्टि आइरहेको छु है त। ल देख्न सक्नुहुन्छ यहाँ हाम्रो घर है, घर पछाडिपट्टि यो टाइपको देखिन्छ। अनि एन्ड देख्न सक्नुहुन्छ साथीहरू मकै है। अनि यहाँनिर हाम्रो इस्कुसको बोट छ, तर यो इस्कुस त के भएको यार, पुरा रातो रातो मर्न थाले जस्तो छ। अनि यहाँ घरको पछाडि यस्तो ठुलो जङ्गल छ साथीहरू है। अनि यहाँनिर चाहिँ राखिएको छ यो हाम्रो गोरु मेसिन। अब गोरु चाहिँ हामीले पाल्न छोड्यो हो नि त, यो मेसिनद्वारा नै जोतेर चाहिँ पुरा धानहरू चाहिँ अब खेती गरे हो हामीले। अब तपाईँहरूले भिडियोमा हेर्नुभएको छ छैन साथीहरू है, हेर्नुभएको छैन भने चेक गर्नु होला, हेर्नु होला। अनि सक्कली लाइफ युट्युब च्यानलमा जस्तै राइस फार्मिङ गरेको भिडियोहरू छ है, त्यही हो। अब चाहिँ टक्क ल यहाँदेखि म सट्ट छिर्छु। हाम्रो घरको स्थिति ल पछाडिपट्टिदेखि यस्तो देखिन्छ। चट्ट यहाँदेखि अघि बढौँ। अब फेरिबाट काममा जानुपर्ने हुन्छ। एन्ड एकछिनपछि भरेछ तपाईँहरूलाई म देखाउँछु गाउँघर पनि है त।
साथीहरू, म चाहिँ आइसकेँ घरको धुरीमाथि है त। तपाईँहरूलाई चाहिँ म मेरो गाउँ देखाउनलाई चाहिँ म घरको धुरीमाथि आइसकेको छु भन्नुपर्छ साथीहरू है। देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो घरको धुरी, यहाँ तल हाम्रो अङ्गन भन्नुपर्छ। अनि विशेष गरी हाम्रो चार्जिङको लागि चाहिँ यो छ है त प्यानल, यसलाई चाहिँ प्यानल भन्छ। यहाँबाट चार्ज गरेर हामीले चाहिँ पुरा चार्ज गरेर अनि भिडियोहरू चाहिँ अब त्यही चार्जको थ्रुबाट चाहिँ चार्जिङ गरेर फोनहरूलाई, क्यामेराहरूलाई अनि चाहिँ भिडियो सुट गर्छौँ। अनि अपलोड सपलोड सब यही प्यानल नै हो विशेष हाम्रो, देखिहाल्नु भयो है भन्दै अब तपाईँहरूलाई म गाउँ देखाउँछु ल। यहाँदेखि माथि चाहिँ गनासे गाउँ भन्छ, अनि यहाँ पारिपट्टि रहेको छ डाँडा गाउँ है, डाँडा गाउँ भन्छ। अनि अझै पनि यो पारीको डाँडा देख्न सक्नुहुन्छ, यो डाँडा है, त्यो डाँडादेखि पारी चाहिँ गुरुङ गाउँ रहेको छ, वारी चाहिँ राई गाउँ रहेको छ साथीहरू। अनि यहाँ माथि चाहिँ बब्बल ढुङ्गा छ, यहाँ माथि गनासे गाउँ भइहाल्यो। अनि यहाँ परतिर यहाँदेखि उता पारी चाहिँ पाकपुकहरू भन्छ है त्यो गाउँ। अनि यहाँदेखि मुनि चाहिँ रहेको छ साथीहरू राणा टोल है, यहाँदेखि तल चाहिँ राणा टोल भन्छ साथीहरू। हाम्रो गाउँघरमा चाहिँ एकदम पातालो छ है घरहरू चाहिँ, खासै त्यति धेरै जनसङ्ख्या छैन भन्नुपर्छ। अनि ठाउँ चाहिँ तपाईँहरूले देखिहाल्नुभयो यस्तै यस्तै टाइपको रहेको छ। त्यही हो साथीहरू, तपाईँहरूलाई मैले देखाइसकेको छु। अब चाहिँ काममा जानुपर्ने हुन्छ। फाइनली साथीहरू कामबाट आइयो। कामबाट आएर म चाहिँ ट्याक्कै कोठाको नजिकै बरन्डामा छु है त। ल देख्न सक्नुहुन्छ पुरा अब चाहिँ यस्तो छ मौसम। त्यही हो, तपाईँहरूलाई यो जुन चाहिँ यो भिलेज हाम्रो होइन गाउँघरमा युट्युबमा काम गराइ के कस्तो लागिरहेछ कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। एन्ड च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला भन्दै जुन चाहिँ यहाँनिर रहेको छ सकाले लाइभ युट्युब च्यानल है, यो सकाले लाइभ युट्युब च्यानलमा चाहिँ त्यही हो सब 1K सब्सक्राइबरको नजिकै छ र वाच our पनि 4000 घन्टा पुग्न आँटेको छ। गएर ड्याङ ड्याङ सब्सक्राइब गरिदिनु होला, भिडियोलाई हेरिदिनु होला है। अनि अहिले चाहिँ रिसेन्टली अपडेट आइसकेको छ कि युट्युबमा चाहिँ पहिला चाहिँ 4000 घन्टा वाच our पुर्याउनु पर्थ्यो भने अब चाहिँ डबल भएको छ क्या, 8000 घन्टा चाहिँ पुर्याउनु पर्ने हुन्छ वाच our. त्यसको लागि चाहिँ अहिले तत्कालै चाहिँ लागु हुँदैन, 2027 देखि समथिङ होइन लागु हुन्छ भनेर चाहिँ यहाँनिर अपडेट देखाइएको छ। र अनि त्यो भएको हुनाले त्योभन्दा अगाडि नै यो सकाले लाइभ युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर वाच our पुर्याइदिएर मोनिटाइजको लागि चाहिँ एप्लाई गराइदिनु होला भन्न चाहन्छु साथीहरू। भन्दै अब चाहिँ रात नै पर्न पर्न आँटिसक्यो होइन, काम देखाइसक्यो। आजको भिडियो के कस्तो लाग्यो साथ सपोर्ट र माया देखाइदिनु होला भन्दै thanks for watching this video. Okay guys, tata bye bye. अब यो नेक्स्ट भिडियोमा भेट्नुपर्छ है त।